दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघले 11औं राष्ट्रिय निर्माण दिवस गत शनिबार विविध कार्यक्रम गरी मनाएको छ। निर्माण दिवस मनाउँदा काठमाडौँमा सहभागी भएका निर्माण व्यवसायी के भन्छन्? अबको प्रसङ्गमा हेरौँ व्यवसायीको विचार।
हामी सम्पूर्ण निर्माण व्यवसायीहरूलाई पनि अलिकति जागरुक हुने र आफ्नो क्षेत्रमा अलिकति तनमनको साथमा काम गरौँ भन्ने, किनकि अहिले चारैतिरबाट नेपाली निर्माण व्यवसायीहरूमा आक्रमण भएको जस्तो हामीले अनुभव गरेका छौँ। भनेपछि यो बिचमा अलिकति मोर सेन्सिटिभ भएर काम गर्नलाई म सम्पूर्ण साथीहरूलाई नै अनुरोध गर्छु भने यस आजको दिनमा निर्माण कार्य लगाउने नेपाल सरकार लगायत अन्य दातृ निकाय एवं अरू प्राइभेट सेक्टरहरूलाई पनि आखिर हामीहरूको सहयोग बिना देशले विकास गर्न सक्दैन भनेपछि यो पनि एउटा पार्ट हो, समाजको पार्ट हो भनेर र यसलाई बडा सेन्सिटिभ वेबाट चाहिँ सबैले ह्यान्डल गरिदिनु होला। र कुनै पनि निर्माण कार्य भनेको एकजनाले गरेर मात्रै हुने होइन, यसमा सबैको चाहिँ जोइन्ट चाहिँ इफोर्ट चाहिन्छ र त्यो इफोर्टमा होस्तेमा होस्ते गरिदिनुको लागि म अनुरोध गर्छु।
देश निर्माणमा हामी व्यवसायीहरू अहिले चाहिँ यति सक्षम भएका छन्, व्यवसायीहरू अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने शक्ति छन्, तर सरकार पक्षबाट चाहिँ यी कुराहरूलाई चाहिँ सुन्ने, यति शून्यमा उहाँहरूले चाहिँ गरिराख्नु भएको छ कि हामी डेलिगेसन गइरहेछौँ, दिनौँ मन्त्रीहरू गइरहेछौँ, उहाँहरूको कुरा सुन्दाखेरि ओहो हामी यति खुसी हुन्छौँ कि कुरै नगर्नुहोस्। तर त्यो चिज बाहिर भएको छैन, होइन। राज्य पक्षबाट चाहिँ विभिन्न किसिमको चाहिँ आरोप प्रत्यारोपहरू भइरहेछन्, होइन। अब व्यवसायीले काम गर्ने परिस्थिति छैन, भुक्तानी पाएको छैन, हरेक चिजमा समस्या, यति ठुलो जटिल समस्या भइरहेछ कि व्यवसायीहरूलाई। तैपनि हाम्रा व्यवसायीहरू एकचित्त भएर आफ्नो कर्तव्य आफ्नो उसमा चाहिँ लागिरहेका छन्, तपाईँहरूले देखिहाल्नु भएको छ, होइन। अब हरेक चिज अब चाहिँ पब्लिकबाट भयो, राज्यबाट भयो, चाहिँ अब व्यवसायीहरूलाई चाहिँ धेरै लालछनाहरू लगाउने किसिमकाहरू धेरै कुराहरू तपाईँहरूले प्रश्न छँदैछ, होइन।
मूलत हामीले निर्माण दिवस चाहिँ सम्पूर्ण व्यवसायहरूको एकता प्रदर्शन गर्ने र व्यवसायहरूको एकताद्वारा सरकारसँग व्यवसायको पक्षमा जे जे नीति निर्माण गर्नुपर्ने हो र व्यावसायिक क्षमतालाई अभिवृद्धि गर्नुपर्ने हो, त्यसको निम्ति चाहिँ एकमतले लाग्ने उद्देश्यले चाहिँ हामीले वर्षौँ नै निर्माण दिवस मनाउँदै आइरहेका छौँ। यसले एकातिर छरिएर रहेका निर्माण व्यवसायहरूको बिचको घनिष्ठतालाई अगाडि बढाउँछ भने अर्कोतिर व्यवसायहरूको समस्यालाई सूत्रबद्ध गर्ने र जायज कुराहरूलाई चाहिँ सरकारलाई सम्बोधन गर्नको निम्ति पहल गर्ने हुन्छ। यस सन्दर्भमा नेपाल सरकारले अगाडि सरेको नारा जो समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको नारा छ भने हामी पनि सरकारको अभिन्न अङ्ग हौँ र सरकारको त्यो नारालाई मूर्त रूप दिने हो भने निर्माण व्यवसायहरूको भूमिका अहम हुन्छ र राष्ट्र निर्माणमा अहिलेको सन्दर्भमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निजी संस्थामध्ये चाहिँ हामी निर्माण व्यवसायहरू हुन्छौँ।
अब त्यसमा चाहिँ अब सबैले अधुरो कामहरूलाई चाहिँ सफल गरेर जति पनि सरकारबाट आएको दबाबहरूलाई चाहिँ सामना गर्दै जति पनि बिग्रिएका कामहरूलाई आफूले सुधार गर्दै कतिपय अब आफ्नो गल्ती हुन्छन्, कतिपय सरकारको गल्ती हुन्छ, कतिपय अब कर्मचारीको गल्ती हुन्छ, त्यो गल्तीहरूलाई चाहिँ सबै अगाडिको गल्तीहरूलाई पछाडि सार्दै आफ्नो कामलाई अग्रता दिएर सरकारले पनि त्यसको साथमा निर्माण व्यवसायहरू चाहिँ एउटा 50-60% हिस्से ओगटेको यो देशको समृद्धको लागि निर्माण अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ अपेक्षा राखेर त्यसलाई नै अगाडि बढायो भने अब बाह्रौँ एक वर्षमा चाहिँ जति पनि अधुरो कामहरूलाई सक्सेस गराएर सफल गराएर बाह्रौँ निर्माणलाई चाहिँ निर्माण व्यवसाय भनेको एउटा देशको विकासको कर्तव्यको उस ढोका खोल्ने उस हो है, व्यवसाय हो है, एउटा अङ्ग बोकेको व्यवसाय हो भन्ने कुरा देखाउन पाए हुन्छ।
महिलाहरूलाई ठेक्का भनेको चाहिँ निर्माणका कामहरू घर वरिपरि त हुँदैन, घरभित्र त हुँदैन, अब कम्पिटिसन जानुपर्छ होइन। हरेक कुरा ग्यारेन्टीदेखि लिएर सारा कुरामा नियमअनुसार हुनुपर्छ भएर कम्पिटिसनमा दिनुपऱ्यो।
अब बजार भाउभन्दा कम्पिटिसनमा नभई ठेक्का पर्दैन, बजार भाउ कासिएको हुन्छ। अनि तर पनि अब काम त गर्नुपर्छ त। अब स्थानीयको त्यहाँ प्रब्लम हुन्छ, विवाद हुन्छ, त्यस्ता सबै कुराहरू मिलाउनुपर्छ हैन, मिलाएर काम गर्नुपर्छ, काममा अप्ठ्यारा हुन्छ।
हामी निर्माण व्यवसायीले पनि हामी शुद्ध व्यवसायी हौँ र हामी यो मुलुककै सेवाको लागि हामी आफू लागेका छौँ भनेर हामीले जनताको मन जित्न सकिरहेको अवस्था छैन। र सरकारले पनि यति धेरै हाम्रो पूर्वाधार निर्माण छ र सबैको अहिलेको सोचाइमा चाहिँ आर्थिक समृद्धिको सबैको नारा भएको बेलामा त्यसको मुख्य वाहक भनेको त्यसलाई उद्देश्यमा पुर्याउनको लागि सबभन्दा ठुलो मेरुदण्ड भनेको यो निर्माण व्यवसायिक क्षेत्र हो। तर यसमा ध्यान पुर्याएको छैन। यसका समस्याहरू के के हुन्, यसका जटिलताहरू के के छन्, यसलाई कसरी साम्य गराउने र यसलाई कसरी सहयोग गर्ने र यो क्षेत्रलाई कसरी हामीले अगाडि बढाएर चाहिँ देश विकासमा सँगै हातेमालो गरेर लाने भन्ने उसमा सरकारले ध्यान पुर्याउन सकिरहेको छैन। र यसको परिणाम यो क्षेत्रलाई अवहेलना गर्नु र यसलाई अनुशासित र मर्यादित बनाउन नसक्नुले भोलि यसको परिणाम चाहिँ उल्टो सकारात्मक नभई नकारात्मक परिणाम आउनेवाला छ। त्यसैले बेलैमा सरकारले पनि यसलाई सोच्नुपर्छ र हामी व्यवसायीहरू पनि इमान्दारी साथ हाम्रो काम कर्तव्य के होस्, निर्दिष्ट समय, गुणस्तरलाई ख्याल गरेर दिएको चिजहरू समयमा सम्पन्न गरेर हामीले सम्पूर्ण उपलब्ध गराउनु पर्ने हाम्रो अहिलेको दायित्व।
हामीलाई त अब मेन त अब सरकारको उसबाटै हामीलाई सहयोग गर्नुपर्छ होइन। यसमा चाहिँ उहाँहरूले सहयोग गरेन र पब्लिकको हिसाबबाट पनि अब जुन ठाउँमा हामीले निर्माण गर्न गइरहेको हुन्छ त्यहाँका बासिन्दाहरूसँग पनि हामीले चाहिँ सरोकार राखेर उनीहरूले सहयोग गरेन भने हामीलाई चाहिँ त्यति हामीले कुनै निर्माण सम्बन्धी अगाडि बढाउन पनि नसकिने अवस्था भइरहेछ अहिले चाहिँ।
आज 11औं राष्ट्रिय निर्माण व्यवसाय दिवस नेपाल निर्माण व्यवसाय महासङ्घ र यसको छाता सङ्गठनहरूले मान्ने होइन। वास्तवमा नेपाल सरकारले नै अझ बढी आयोजना गरेर सहकार्य गर्नुपर्ने थियो। वास्तवमा नेपाल सरकारले चाहिँ निर्माण व्यवसायहरूलाई सकारात्मक ढङ्गले हेरेको अवस्था हामीले पाएको छैन। हाम्रो नारा छ समृद्ध नेपाल सुखी नेपाली। वास्तवमा समृद्ध नेपाल र सुखी नेपाली बनाउनका निम्ति यहाँका पूर्वाधार बनाउने जुन निकाय छन् निर्माण व्यवसायहरू, यो बेला कम्तीमा नेपाल गभर्मेन्टले नै यो उत्सव चाहिँ मनाउने वातावरण बनाइदिनु पर्ने थियो।
पूर्वाधार विकास बिना राष्ट्र समृद्धि र आर्थिक उन्नति हासिल गर्न सक्दैन। त्यसैले यो दिवस मनाइरहँदा हामी खुसी छौँ र अझ हामी त निर्माणको चरण सुरु गरेका छौँ। अझ हामीसँग ठुला ठुला आयोजनाहरू, ठुला ठुला चाहिँ पूर्वाधारका विकासहरू अझै बाँकी छन् र यो दिवसलाई मनाइरहँदा हामीसँग सुखसँग केही चुनौतीहरू पनि थपिएका छन्, जसलाई हामी नीति निर्माण र ऐनको तर्फबाट ती चुनौतीहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने लाग्छ।